क्या छुटाउनै नहुने कस्तो राम्रो फुल छ यी, यस्तो छ, यति राम्रो है यसरी। यी
पासिङको फालो। ओ सोल्टी माल उब्रिने भयो कि अलिकति पछि सोल्टीलाई पनि चाहिन्छ। कता
कमेन्ट गरिदिनु होला। यही हो यसरी यो चाहिँ घर, यो धुरी। अब यो जुत्ता चप्पल चाहिँ हामीले यो पेटीमा राखिदिनु पर्ने हुन्छ। सुके यस्तो छ घर चाहिँ यसरी।
आलु खान्छ गाइस, आलु मुखमा पनि।
हेलो एभ्रिवान, गुड आफ्टरनुन, सबैमा नमस्ते नमस्कार, सम्पूर्णमा फेरि पनि स्वागत छ निसमारा युट्युब च्यानलमा। अहिले सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी माइत गएको भोलिपल्ट दुई दिनको दिनमा म चाहिँ माइत घरको यो चारो बनाउने ठाउँ धारा मुनि बसेर भिडियो सुरु गर्दैछु। अनि छोरी चाहिँ अहिले सुतिरहेको छ। अनि अहिले चाहिँ म के गर्नुपर्छ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म के के गर्छु यहाँ माइत घरमा आएर बिहानदेखि दिनभरिसम्म के के गर्नेछु भनेर देखाउने छु। तर अहिले चाहिँ मैले दिउँसोको 11 बजीदेखि भिडियो सुरु गर्दैछु। अनि त्यो हिजोको भिडियोमा हजुरहरूले धेरै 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 माया गरिदिनु भएको छ, त्यसैले गर्दा आजको यो भिडियोमा पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशाले नयाँ भिडियो लिएर आएको छु। अनि हिजोको भिडियोमा चाहिँ हिजोको दिनमा चाहिँ आमाको मुख हेर्ने दिन साथसाथै मेरो जन्मदिन पनि थियो। अनि त्यही भएर चाहिँ म जन्मेको दिनै आमाको मुख पनि हेरेको थिएँ, हेर्ने भयौँ। अनि हजुरहरूलाई पनि मेरो आमाको अनुहार कस्तो भइसकेछ त्यो सबै देखाएको छु। हजुरहरूले पक्कै पनि हेरिसक्नुभयो होला यतिखेर चाहिँ। अनि यता परतिरतिर चाहिँ मिसिन कराइरहेको छ, किनभने यहाँ माथि जेठा दाइले घर बनाउनु हुने अरे र काठ काट्नु हुँदैछ। अनि म चाहिँ यहाँनिर अब सुरुमा चाहिँ जुठो भाँडाहरू धुनुपर्ने हुन्छ। जुठो भाँडाहरू धोएर चाहिँ रक्सी बसाउनु पर्ने हुन्छ। रक्सी बसाएर चाहिँ म पर फाइनल लुक्स आमा को घर देखाउनु जानेछु। हिजो अनुहार देखाएँ, आज चाहिँ कस्तो बनाउनु हुँदैछ भनेर देखाउने छु। अनि बुढो चाहिँ घरतिरै हुनुहुन्छ। बुढोले चाहिँ हिजो हामीलाई बाटोसम्म ल्याइदिनु भयो। त्यस पछाडि चाहिँ कान्छा भाइसँग आयौँ। अनि त्यो बुढो लगभग भरेतिर अथवा भोलि बिहानतिर ल्याउन आउनुहुनेछ। अनि त्यस पछाडि चाहिँ जानेछु। अनि दाइहरूले त्यस्तो प्लान गर्नु भइरहेछ, बहिनीको जन्मदिन पनि छ अनि ज्वाइँलाई पनि बोलाउनु पर्छ अनि बर्थडे मनाइदिनु पर्छ भन्नुहुँदै थियो। मेरो बर्थडे चाहिँ हिजोको दिनमा थियो भने त्यसको भोलिपल्टतिर मनाइदिने कुरा गर्नुहुँदैछ, किनभने म जन्मेको दिनमा चाहिँ बर्थडे मनाउन पाइएन भनेर दाइहरूले अर्कै दिन भए पनि मनाइदिनु पर्छ, ज्वाइँलाई बोलाएर पनि भन्नुहुँदैछ। अनि म चाहिँ मेरो बर्थडेको दिन चाहिँ आमाको मन्दिर खोलेर यताउता गरेको थियौँ। अनि त्यही भएर भोलिपल्टतिर भए पनि मनाइदिने कुरा गर्नुहुँदैछ। अनि यस्तो छ माइती घर चाहिँ, मौसम भ्यूहरूको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो छ। अनि भाइ चाहिँ गएको छैन। यो चाहिँ खोर्सानी दाइहरूको फुलहरू यसरी छ है फुलहरू। अनि कति राम्रो यो गुलाबको फुल पनि छ क्या गाइस, यो चाहिँ मलाई मन परेको थियो। अनि मैले पनि यो मैले नै लिएर रोपेको हो यो फुल चाहिँ, यसरी देख्न सक्नुहुन्छ है। आइया घोचे। ल त्यो गाइस, अब चाहिँ भिडियो हेर्नु होला, म कामतर्फ लाग्ने छु है। फाइनली अहिले चाहिँ म एकछिन उता घरबाट बुढोले कल गर्नुभएछ र कलमा बोलेँ। अनि त्यही भएर त्यति गरिन्जेल जुठो भाँडा धुनु पऱ्यो। अनि छोरी सुतेको थियो भनेको, छोरी त हेर्नु न उठिसक्यो गाइस। अनि म छोरीको बाबासँग फोनमा बात गर्दै गर्दै गरेको त छोरी पो उठिराखेको रहेछ गाइस। अनि छोरी चाहिँ यहाँ हेर्नु न, यहाँ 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 जुठो भाँडा धुनु हुने अरे क्या। जुठो भाँडा चाहिँ मस्काइ चाहिँ सकेको थियो थाल भाँडा। तिमी यतामा जाऊ, यतापट्टि। अनि उठ्ने बित्तिकै जाम धारा भनेको त नानी त फुरुक्क पो हुन्छ त गाइस। अनि छोरी पनि यहाँ मस्काउनु हुने रे। अनि म चाहिँ अलिक छोरी मस्काउनु हुन्छ, म चाहिँ धुनेवालामा छु भाँडाकुँडा। अनि मैले यो भाँडाकुँडा चाहिँ अघि के क्यामेरा पछाडि नै धुइसकेको, मस्काइसकेको थिएँ। अनि त्यही भएर फेरि एकछिन कल गर्नुभएछ हस्बेन्डजीले। अनि फोनमा बोल्नु थालेँ, भाँडा त बाँकी नै पो छ त। अनि अब चाहिँ मैले यो भाँडा धोएर चाहिँ आलु बसाउनु पर्ने हुन्छ खाजा काम गर्नेहरूलाई। अनि रक्सी पार्नुपर्ने हुन्छ। अनि आमा को घर कस्तो बन्दैछ हजुरहरूलाई देखाउनु लानेछु म। यहाँ चाहिँ उहाँ जस्तो पानी जोडिराख भनिराख्नु पर्दैन है गाइस। अनि यहाँ चाहिँ अलरेडी पानी आइरहेछ। अनि यो चाहिँ एकलौटी छ पानी, उहाँ पनि जोडिदिइराख्नुहुन्छ पानी चाहिँ घरमा चाहिँ। तर उहाँभन्दा यहाँ चाहिँ पानीको दुःख छैन है, खलल्ल यो खुल्ला गइरहेको यत्रो पानी खेलिरहन्छ। ल ल ल पखालेर राख्नु। छोरीलाई पानी खेल्नु जाऊँ भनेको त है गाइस, उठ्ने बित्तिकै आमामा नभए त रुन्थ्यो क्या। अनि अहिले पानी खेल्नु जाऊँ भनेको खुसी भएर आइराख्नु भएको छ यता। यता पछाडि चाहिँ मिसिन बजेको र म बोलेको चाहिँ सुन्नु भएको छैन होला, मिसिन काट काट्नु हुँदैछ। छोरीले हेर्न धन्दा गरेको। ल अहिले चाहिँ म यहाँनिर जाँड छानेर तालामा पसेको छु नि, अँधेरो देखिरहेको छ। यो चाहिँ यो सबै जाँडहरू छ, धेरै नै छ। यो ड्रमहरू चाहिँ यहाँनिर यो पर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यो छवटा, यो सबै आमाले जाँड बनाउनु भएको है गाइज। यसरी छ। अनि दाइहरूको आलु त तालामाथि छु, तालामा चढेको छु। अनि दाइहरूको दिचमहरू चाहिँ तलबाट त उमा कुनामा राख्नुभएको छ र यहाँ माथि चाहिँ चढिरहेको छु। यो सबै आमाले बनाउनु भएको जाँड हो। अनि यहाँनिर छ, यहाँको चाहिँ छान्नु लाग्दैछु म। अँध्यारो देखिरह होला, मैले नगरिदिनु होला। यसरी यति छान्नु पर्ने हुन्छ कि जाँड। अब रक्सीहरू चाहिँ म बनाउनेवालामा छुइनँ, किनभने फुपूहरूले ल्याउनु भएको अरे, अनि फुपूले नपार्नु भन्नुहुँदैछ। यसरी जाँड चाहिँ अँध्यारो भइरहेको छ। अनि छोरीलाई पनि बल्ल बल्ल फकारो गरेको र अहिले त यता चाहिँ फुपू आउनुभएको छ, यता कान्छा सर हुनुहुन्छ।
आधी आधी नखानु हामी।
छोरी यहाँ होइन डन भएर कुदिरहेछ। ल अहिले चाहिँ जाँड पनि छानिसक्यौँ। अनि जाँड छानेको चाहिँ मैले हजुरहरूलाई
ल नि नमस्ते, हामी चाहिँ अनि उता जाँदैछौँ अनि है।
कान्छा भाइ अनि छिटो छिटोमा देखाएको छौँ। अहिले चाहिँ हामी जाँदैछौँ। खाजा पनि बसाइनँ किनभने अहिले एकछिनमा आएर बसाउने छु। अनि तिन पाने चाहिँ बनाउँदिनँ नै होला, फुपूहरूले ल्याउनु भएको छ नि। यता मिस मेरो छोरी हुनुहुन्छ। हिजो त एकदम रातभरि सुत्नु पनि दिनु भएन बाबा नआएकोले गर्दाखेरि। अनि आज पनि आउनुहुन्न अरे बाबा चाहिँ। यहाँ के भयो कि यहाँ के सुन्छु मैले जस्तो लाग्यो, यसरी कराउँदैछ। अनि आज चाहिँ नआउनु हुने अरे, भोलि बिहानतिर आउनुहुन्छ होला। अनि अब चाहिँ हामी पर तपाईँलाई फाइनल लुक्स देखाउनु जाँदैछौँ। अनि यो तल चाहिँ बाजेहरूको घर हो गाइस। अनि बाजेहरूको गोठी यहाँनिर नि। बाजे चाहिँ पर बारबेर गर्नुहुँदैछ, फुपू अगाडि हुनुहुन्छ। अनि हाम्रो घरको टाइगर। हामी चाहिँ जाँदैछौँ है त। ल हामी चाहिँ आइसक्यौँ भन्दा नि उहाँ माथि मन्दिर छ भने मुनितिर आउँदैछौँ, जाँदैछौँ है त, जाँदैछौँ हामी एकदम अन्त जाँदैछौँ। बाटो यस्तो छ। फुपूले चाहिँ आलाखा वासिङहरू बोक्नु भएको छ। अनि यसरी बनाउँदैछौँ। फाइनल लुक्स देखाउन आएको छु म। आज चाहिँ टन्नै हुनुहुन्छ है। यो चाहिँ बोजूको मन्दिर। बाजे म हिजो बिहान बाजे हजुर। ल यस्तो भइसकेको छ है।
माथि दोकान जान भनेको।
होइन के ल्याउनु भयो, अब खाइदिउँ कि जस्तो लाग्नु थाल्यो अरे।
अब बाँकी रह्यो बिट खस्नुपर्छ पहिले फर्स्टमा।
यो पेटी हजुर एकछिन न, यो खिचिहाल्छु थोरै।
त्यो मैले भनेको चाहिँ कखरा जस्तो होइन यसरी।
ए त्यो न त आँखाको झिमुकमा हौ, एकछिन न।
म त मिल्दिनँ फेरि त्यो
आउँछ।
कता हिँड्ने परे?
भिजाएर पहिले तल फुको हानौँ न है।
अलिअलि भिजाएर फुक हाल्नुपर्छ न त अडिँदैन।
आ परेली बाटो खुर्साना दुःख मात्रै हुन्छ।
के बल त पर्छ र नि? पर्दैन न, पर्न त।
लास्टमा खोला पो पुग्दैन होला है।
यति बिट राखिसकेपछि त कति मल चाहिन्छ र हौ भाइ? सबै तल पुरिसकेको छ।
ल सबैजना दाजुहरू भदैहरू बाबेहरू आउनु भएको छ अनि यसरी
यहाँ टपमै अलिक बढी राख्ने बाक्लो भनेको।
आमा त उठ्यो त कति लाग्छ र ऊ यहाँ बोजूको कति वर्ष भइसक्यो अहिलेसम्म झापा लागेको छैन।
बनाउनु हुँदैछ।
यो भनेको एक बोरा सिमेन्टले बनाएको फेरि त्यो गैँडा भन्ने सिमेन्टले।
ओ जेठा ले ले ले
माल
समाउनु चाहिँ निकैजना हो है।
उता उता ठिक्क मिलाऊ। बोकोर दिनु पर्दैन। कहाँ राखिदिनु हौ? तल्लोपट्टि।
ल अहिले चाहिँ हामी पर गएर पनि आइसकेको छौँ। अनि अहिले चाहिँ हामी आलुदम भुट्नुलाई आलु बनाउँदैछौँ, अचार खोर्सानीहरू पिन्दैछु म चाहिँ। आलुदम भुटेर लानेछौँ। अनि अघि चाहिँ हामी तिर्खाउनु भयो होला भनेर यसो तातो चिसो चिया पानीहरू लगेर गएको थियौँ। अनि अहिले चाहिँ हामी घर आइसकेको छौँ अनि खाजा बनाउँदैछौँ। बस्नु है,
अब एकछिन बस्नु। आज काँचो पात खान पाइएन के अरूभन्दा पनि।
म त देखेको छैन सोल्टी पनि।
अघि माइला आएको सोधिन पनि पो। काँचो पात उता सघाउ है
आफै गर्नुहुँदैछ के को मैले?
बस्नु न काकी, म बनाउँछु नि, गफ गर्दै बस्नु न।
हुन्छ। कता गयो नानी? आयो भित्र?
यता ओ भाइ भान्जी कता गयो?
यता गएको छ।
धाराको होला फेरि।
आफै आउनु न त, आफै आफै जाने है, ल आउनु।
छक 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 मेरो छोरी
भिज्नुभयो? त्यहाँदेखि म धोइदिन्छु भन्दा नि।
दिदीले। ल हाम्रो चाहिँ आलु पनि रेडी भइसकेको छ, आलुदम यस्तै। परै लानुपर्ने खाजाको पा।
परे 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 आलु जान्छ।
अब चाहिँ हामी यो खाजा पर लानेछौँ। अब तपाईँहरूलाई चाहिँ हामी यो तपाईँहरूलाई परै देखाउनेछौँ है त।
खै उ त्यो बिरा।
ल फाइनली हामीले त खाजा पनि बनाइसक्यौँ। अहिले चाहिँ अनि हामी खाजा लगेर जाँदैछौँ काम गर्नेहरूलाई। अनि अगाडि चाहिँ काकी, बोजू, फुपै, भाइ, छोरी हुनुहुन्छ। अनि पानी पर्नु लागिसक्यो। अनि छाता लिएर जाँदैछु म चाहिँ मेरो नानीको लागि है त। ल अहिले चाहिँ हामी खाजा लिएर आइसकेको छौँ। अनि यसरी बोक्नु हुँदैछ फुपूले, मैले त दम, यता कान्छो सर र भान्जी हुनुहुन्छ। ल हाम्रो चाहिँ घर पुरै बनिसकेको छ है यसरी।
पासिङ मेकअप फालो। ओ सोल्टी, यो ढुङ्गा ढुङ्गा ऊ निकाल्नु, यिनीहरू पछि काम लाग्छ।
यसरी यसरी
बाजेसी यता माल हाल्नुपर्छ अहिले, माल उब्रिने भयो कि अलिकति। पछि सोल्टीलाई पनि चाहिन्छ। कता गोपालकै घर मुनितिर राखिदिनु त होला।
बाबाले चाहिँ यहाँ माटो उता पन्साउनु हुँदैछ।
सोल्टी अहिले झारी कता राखिदिनु तपाईँलाई भनिराख्नु अहिले नै।
मेरो त उही छ नि, अनि छिनोमुखु मान्नु जग्गा उहिले राखिरहेको छ मलाई।
छिनामखुमा अब लग्ने त पछि हामीले नै त होला त्यहाँ अब छिनाम
ए आउँछ मलाई दिन, आउँछ पानी यता दिन आउँछ मलाई।
त्यहाँनिर चाहिँ यता अल्गो भएछ डिल, यता उता चाहिँ छुट्यो।
पानी छ भने चाहिँ राख्नुपर्छ क्या।
हजुर
यहाँ त बोटको पानी तान्दा उता
ल त अलिक पार्टीको थलो गरौँ यार।
ने पानी
भयो बाजे, भेटाए त।
छ बाजे।
त्यो चाहिँ छुनु भएन है।
किम्बु
अब सबैको माल बनाइदिनु पर्यो।
खानु नि हुँदैन,
तेरो नाकहरू भरे कतौ देखिन्छ यहाँ।
खानु नि हुँदैन नि।
ल गाइस, यो चाहिँ के होला कमेन्ट गरिदिनु होला। यो
फोटो
दिदी चाहिँ घाँस काट्नु हुँदैछ उ तलतिर, ऊ घाँस काट्नु हुँदैछ।
एकदमसँगले मैले धुइवरी
चिसो छ। ए यो धेर पनि हुन्छ
म त खिचेको खिचेको गर्छु, खाँदिनँ, एकछिन खान्छु।
अहिले पानी आयो भने त बसालिहाल्छ।
ए हो त है।
यस्तो बनाइदिनु पऱ्यो होइन, उँधो पानी खेर।
ल अहिले चाहिँ हाम्रो यस्तो भइसकेको छ। यो चाहिँ पेटी यसरी, यो चाहिँ घर, यो धुरी, यो तल्लोपट्टिको गारा जस्तो छ। यो चाहिँ पेटी अनि अर्को पनि पेटी। अब यो जुत्ता चप्पल चाहिँ हामीले यो पेटीमा राखिदिनु पर्ने हुन्छ सुकेपछि।
यो काठ काट्नुलाई राख्दैछ नि त खाजा।
ए पुऱ्याइदिइराखिसकेको कोपाले। यस्तो छ है घर चाहिँ।
यो
ल अहिले चाहिँ हामी खाजा खाने कार्यक्रम भइरहेछ अनि बनाइसक्यौँ। अब त्यसलाई चाहिँ पालो उडाउनु पर्ने हुन्छ। घाम लागेको छैन, पानी पर्नु लागिसक्यो। मकैबारीहरू यता छ अनि म यतापट्टि छु, मेरो नानी यता छ। त्यो गाइज सरी ऊ त्यहाँ माथितिर पनि हुनुहुन्छ। खा भाइ, खाउ त कप एउटा।
आलु खान्छ गाइस, आलु मुखमा पनि
बेलुका सिरानी लाएर सुत्छ नि।
Thank you.
आलु खाएको।
ल फाइनल गाइज त्यही हो, आजको फाइनल लुक्स पनि हजुरहरूलाई देखाइसकेको छु। अनि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भ्यूहरू एकदम खराब भइरहेछ। अब चाहिँ गएर हामीले अरू काम गर्नुपर्ने हुन्छ, केटाहरूलाई खाना बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ देखाउँदिनँ म। ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ अनि घरतिर लाग्दैछौँ। मौसमको कुरा गर्नुहुन्छ भने यस्तो छ, पानी पर्नु लागिसक्यो। अनि अब गएर हामीले खानापिना पकाउनु पर्ने हुन्छ। अनि यहाँ थालहरू खाजा खानुको थाल अनि यतापट्टि पनि बोकिरहेको छ। अनि नानी चाहिँ कान्छा भाइसँग छ, भाइले लिएर आउँदैछ। अनि कतिपय दर्शकहरूले चाहिँ कमेन्ट गर्नु भइरहेको थियो हिजोको भिडियोमा, अघिल्लो दिनको भिडियोमा, अनि यो निस्माको के साह्रो मन डह्रो बनाएको भनेर कमेन्टहरू गरिराख्नु भएको थियो। मन डह्रो थिएन त्यहाँनिर चाहिँ। अब मैले दाईहरू पनि हुनुहुन्थ्यो, दाईहरू पनि रुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि त्यहाँनिर आमाको त्यस्तो अनुहार देख्दा चाहिँ मैले मन डह्रो बनाएको। अनि यो यहाँ घर आउनुभन्दा अगाडितिर चाहिँ मेरो मन धेरै रोइरहेको थियो, रोएँ, रातभरि पनि रोएको थिएँ। अनि यहाँ मन्दिरमा आएपछि चाहिँ म खासै रोइनँ। अनि नानीहरू पर छ, अनि भाइहरू पनि रुनु सकेन। अब एकजना रोएको भए चाहिँ सबैजना रुनुहुन्थ्यो होला। अनि रुयो, रुनु त अलिअलि त्यो। अनि कोला पनि भन्छ, केरा पनि भन्छ हाम्रो गाउँतिर चाहिँ। अनि मैले चाहिँ केरा भन्दाखेरि अलिक कस्तो सुनिन्छ कि भनेर मैले चाहिँ कोला भनेको गाइज, कोला केरै भन्नुहुन्छ हाम्रोतिर पनि। अनि त्यो मन दह्रो बनाउन सकिँदैन आमाको त्यस्तो अनुहार देख्दाखेरि।
ओ बाजु सुर्ती छ,
लगभग धेरै पनि भएको छैन आमा खसेको, बाउ खसेको चाहिँ निकै वर्ष भइसकेको थियो र खासै आँसु आउँदैन अनि रुन पनि सकिँदैन।
उयो आउन नल्का दिनु मलाई।
अनि आमा चाहिँ यसपालि एक वर्ष भयो, अनि एक वर्षमै त्यस्तो भइसक्नु भएछ। अनि मन दह्रो बनाएको होइन, एकछिनको लागि मन दह्रो थियो भने एकछिन पछाडि चाहिँ हाम्रो मन एकदम नै नर्भस, दुःख लाग्ने नै भइरहेको थियो। त्यही है त गाइज। ल अहिले चाहिँ हामी घर आइसकेको छौँ अनि अब चाहिँ अरू अरू काम गर्नुपर्ने हुन्छ। त्यही गाइज, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दछु। अनि यो फुल क्या छुटाउनै नआउने, कस्तो राम्रो फुल छ है फुल गाइज, यस्तो छ, यति राम्रो फुल गाइज, यस्तो राम्रो छ कि फुल। ल त्यो गाइज, आजको भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ है त।